नमस्कार साथीहरू, सीटीईभीटी अन्तर्गत पढाइ हुने स्वास्थ्य शिक्षातर्फ नर्सिङ, एचए, फार्मेसी लगायतका विषयहरूमा सिट निर्धारण र भर्नामा किन ढिलाइ भएको छ, आजको भिडियोमा तपाईलाई यसबारेमा जानकारी दिनेछु। सो भिडियोलाई ढिला नगरिकन सुरु गरौँ। सीटीईभीटीले एउटा नोटिस जारी गर्दै के भनेको छ भने, सीटीईभीटीले एसईको ग्रेडका आधारमा प्रवेश परीक्षा बिना नै डिप्लोमा तहमा शिक्षण संस्था आफैले विद्यार्थी भर्ना गर्न सक्ने निर्देशिका जारी गरेपछि चिकित्सा शिक्षा आयोग र सीटीईभीटी बीच विवाद उत्पन्न भएको छ। सोही विवादका कारण स्वास्थ्य शिक्षातर्फ नर्सिङ, एचए, फार्मेसी लगायतका विषयको सिट निर्धारण र भर्नामा ढिलाइ भएको छ।
क्षेत्रमा स्वास्थ्य कार्यक्रमहरूलाई हरेक वर्ष चिकित्सा शिक्षा आयोगबाट कोटा निर्धारण गरेर आउनुपर्ने भएको हुनाले र यसपटक चिकित्सा शिक्षा आयोगबाट कोटा निर्धारण भएर नआइसकेको हुनाले हामी भर्ना प्रक्रिया अघि बढ्न नसकेको हो। त्यसमा पनि चिकित्सा शिक्षा आयोगको जिकिर अहिले के रहेको छ भने अघिल्लो वर्षसम्म चाहिँ चिकित्सा शिक्षाको कार्यकारिणी समितिबाट कोटा निर्धारण हुन्थ्यो भन्ने छ भने यसपटक आयोगमै लगेर निर्णय गर्नुपर्छ भन्ने सुन्नमा आएको छ।
हामीले तपाईलाई के भन्न चाहन्छु भने, यो सीटीईभीटी तर्फका जति पनि कोर्सहरूको एचए, फार्मेसी लगायतका कार्यक्रमहरू छ, यसको चाहिँ भर्ना कहिले खुल्छ भनेर हामीले चाहिँ मिति चाहिँ ठ्याक्कै यो डेटमा खुल्छ भनेर हामीले भन्न पनि मिल्दैन र यो हाम्रो हातमा पनि हुँदैन, यो सीटीईभीटीकै हातमा हुन्छ कहिले खुल्छ। तर हाम्रो काम चाहिँ के हुन्छ भने, यो कहिले खुल्छ भन्ने सीटीईभीटीबाट नोटिस आएपछि हामी तपाईँलाई जानकारी दिन्छौँ र यसको भर्ना चाहिँ खुल्यो भने तपाईँले सर्वप्रथम जानकारी दिन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। अझै थप केही बुझ्न मन लाग्यो भने तल कमेन्टमा अवश्य चाहिँ लेखेर पठाउनुहोला, हामी तपाईँले त्यसको रिप्लाई दिनेछौँ।